सम्पूर्णलाई जय गोर्खा र विशेष छ्याजलो है। विशेष चाहिँ स्पष्ट कुरा चाहिँ के भन्दाखेरि चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो कमानवासीले अहिले जुन चाहिँ सर्वे भइरहेछ, योभन्दा अघि 5 डेसिमल मात्रैको एउटा जारी नोटिफिकेसन हुँदाखेरि, जारी एउटा नापजोक गर्ने हुँदाखेरि चाहिँ अब त्यसको सबैले विरोध गर्यो। अब एउटा सम्पूर्णको विरोध भयो है, ठिकै छ। जति जति जग्गा छ, जति जति जमिन छ, अब त्यति चाहिँ पाउनुपर्छ भन्ने सोच सबैको एउटा भयो। अनि त्यस पश्चात आज आएर एउटा जति छ त्यति चाहिँ हुनुपर्छ भन्ने जुन चाहिँ सोचमा एउटा नापजोक जुन चाहिँ हुँदैछ होइन, त्यो नापजोकमा चाहिँ अब एउटा के भन्दाखेरि चाहिँ अनि त्यस्तै यहाँ जति नै जे गरे पनि अनित थापाले गरेको चाहिँ राम्रो होइन है भन्ने, जस्तै राम्रो कुरो पनि जे जस्तो अब एउटा राम्रो कुरोलाई चाहिँ राम्रो हो भन्नु पनि सक्नुपर्छ क्या। हाम्रो गरिब जनताले, हाम्रो श्रमिकहरूले न्याय पाउँदाखेरि, हाम्रो पर्जापट्टा मालिकाना अधिकार पाउँदाखेरि चाहिँ यो ठिक हो, राइट हो अहिले होइन नाप्दैछ। पछि नाप्दाखेरि नापेर 5 डेसिमल मात्रै दियो भने त्यो त अब त्यो ठिकै होला है, त्यसको केही अब विरोध गर्नु सकिन्छ। तर अहिले अब एउटा काम हुँदाखेरि चाहिँ अब त्यो प्रोसेस हुँदाखेरि नै विरोध गरेर त्यो चाहिँ अब एउटा जसले फेरि विरोध गर्दैछ तिनीहरू सबै जमिनको मालिक है, कोही बस्तीबाट कोही बजारबाट है नेतृत्वहरू बिलोङ गर्दैछ। अनि कतिवटा नेतृत्व चाहिँ पुर्खादेखि देख्दै ल्याएको हुने बेलामा जति पनि गोर्खा या श्रमिकहरूको आङमा घाम लाग्ने बेलामा काहीँ न काहीँ बादल लाग्छ क्या, कालो बादल। सरकारले पनि लगाउनु सक्छ नि त, किनभने पुर्खामा पनि भइरहेको हो नि त। सरकार भन्ने चाहिँ बोक्सी पनि हो, झाँक्री पनि हो भने यस्तै हो, एक हात से देना एक हात से लेना, एउटापट्टिबाट दिन्छ अर्कोपट्टिबाट विरोध पनि गर्नु लाउँछ क्या हामीलाई। त त्यो पहिल्यैबाट त्यसो गर्दै गर्दै आएको छ नि त, यो कुरो पनि बुझ्नुपर्छ हुने कुरो चाहिँ। त्यस्तै यो नेतृत्वहरू नि काहीँ न काहीँ चाहिँ दुई पैसा थापेर नै विरोध गरेको पनि हुनसक्छ, किन पोलिटिक्स हो, सबै कुरो सम्भव छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई लिनु नलिनु, राम्रो नराम्रो बुझेर श्रमिकले नै अब यति बेला चाहिँ एकदमै लिनुपर्ने चाहिँ जस्तो चाहिँ मलाई लाग्छ है। किन हामीलाई दिनदिनै हामी एउटा हाम्रो नानीहरूलाई असुविधा हुन्छ, जमिनको मालिकाना अधिकार एनओसी हुँदैन, पञ्चायती कुनै पनि पञ्चायतको कामहरू या पञ्चायतको घरहरू हुँदाखेरि चाहिँ जुन चाहिँ एनओसीको आवश्यक पर्छ, त्यो एनओसीमा त्यसमा असुविधा हुन्छ, कमानले एनओसी दिँदैन होइन। कतिवटा कुरो झट्टै गर्नु खालि एनओसी पाउँदैन। अहिले त झन् अब कमानहरू कडा भएर गएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो अहिले जुन जतिले इच्छा हुने हुनेले जतिले नपाउँदैछ, अनि इच्छा नहुनेले अब नपाएको छैन, त्यसमा अब कराकर जबरजस्ती छैन। तर एकचोटि चाहिँ बुझेर यो समय आज जसरी अब उनीहरू एउटा आएर नापिदिँदैछ, भोलि अब यो थाप्ने पाउने कोहीले अब यो 10 डेसिमल कोहीले 15 डेसिमल थाप्यो भन्दाखेरि चाहिँ सबै दिने रहेछ भनेपछि त्यति बेला चाहिँ तातो लाग्ने, त्यति बेला चाहिँ कुदी कुदाइ र त्यति बेला चाहिँ तकलिफ दुःख चाहिँ फेरि त्यो नेताहरूले त्यो अहिले विरोध गरिहिँड्नेले तपाईँहरूलाई आएर तपाईँहरूलाई गाडी भाडा दिएर तपाईँहरूलाई त्यो नाप्ने ल्याइदिएर धेरै कुरो चाहिँ गर्दैन है। उनीहरूले पुवा परेर तमासा मात्रै हेरिबस्छ, त्यो सबै दुःख भोग्ने चाहिँ तपाईँ हामी नै हुन्छ। अब विपक्षीको त के हो भने धर्मै हो, विरोध गरिरहन्छ होइन। लिनुपर्ने चाहिँ जनताले हो। अहिले कुनै पोलिटिक्स नहेरी, कुनै नेतृत्व नहेरी, यसले ल्याएको त्यसले ल्याएको नभनिकन पाउनुपर्ने मालिकाना अधिकार, पाउनुपर्ने सहुलियत पाएको बेलामा चाहिँ लिनुपर्छ है। नभए यहाँसम्म चाहिँ हामीलाई धेरै नेताहरूले पर्जापट्टा दिलाउँछु भनेर धेरै भोट लुटेको है। तर आज आउँदाखेरि सजिलै हुनु पनि ठिकै हो, पहिला घिसिङज्यू, स्वर्गीय घिसिङज्यूले भन्थे नि, अब त्यसै ल्याएको ल्याएर दिँदा चाहिँ यहाँको मान्छेले पताउँदैन क्या। अन्त मान्छे चाहिँ झगडा पर्नै पर्छ, मर्नै पर्छ, आन्दोलन हुनैपर्छ, त्यो बहुत त्यो दुःख पारेर ल्याएको चिज मात्रै ल्याएको जस्तो लाग्छ नि त। अन्त सजिलो पाउँदाखेरि चाहिँ अन्त त्यो भोलिको दिनमा अब गोर्खाल्यान्ड पनि अब नर्मल्ली अब आयो भने चाहिँ पताउँदैन, यो डुब्सै हो भन्ने बेर छैन। त्यसले गर्दाखेरि चाहिँ कमानवासीले चाहिँ अहिले नै नेतृत्व पोलिटिक्स नहेरेर चाहिँ आफूले पाउने सहुलियत पाएको अधिकारहरू चाहिँ लिइराखे चाहिँ राम्रो हुन्छ। त्यसले गर्दा समय छँदै बुद्धि खोल्नुहोस्। जय गोर्खा।